वर्षा एउटा छाता झिकेर ल्याउ न। अझै नाच्नु कि बोइ? ल नाच्न जुयो खिचे। उठिजानु। हाम्रो चाहिँ आज तिजको दिन, अनि हाम्रो हजुरआमा चाहिँ हिँड्न नसक्नुहुने भएर हजुरआमाले हेर्छौँ भनेर यतै नाचिँदैछौँ। गाउँका एक दुईजना दिदीहरू आमाहरू पनि आउनुभएको छ। अब हेर्नु यहाँ नाचो हुँदैछ। आफै।
मलाई चाहिँ नाच्न नआए पनि फेरि म पनि नाच्न जाँदैछु, किनकि हाम्रो बोही अनि मेरो जेठी फुपू सबैजना नाचो हेर्न भनेर आउनुभएको थियो।
ल म नाच्छु।
जेठी फुपू पनि हिँड्न सक्नुहुन्न, कुर्सीमा बसिराख्नु भएको मेरो ठुलो फुपू हुनुहुन्छ अनि बोही भित्र हुनुहुन्छ। म पनि यसो नाचे जस्तो गर्न उठेको छु। त्यति धेरै नाच्न त आउँदैन, थाहा छ यहाँहरूलाई। गाउनु चाहिँ अलिअलि आउँछ, नाच्न चाहिँ पटक्कै पनि आउँदैन। त्यही पनि गाउँमा आउँदाखेरि बोही अनि त्यसै गरी फुपूको लागि नाच्दैछु। ऊ चाहिँ हाम्रो ठुलो दिदीको ठुलो छोरी नानी, हाम्रो तिज गीतहरूमा पनि एक दुईवटा गीतमा नाचिसकेको छ र एकदमै नानीलाई चाहिँ नाच्न आउँछ पनि, मनपर्छ पनि। त्यही भएर मादलमा होस् या जसमा गए पनि ऊ एकदमै नाच्छ। हेर्नुहोस् है त।
ल है, ल है। बिरमा,
अब नानीको पालो सकिन बित्तिकै फेरि अब धौ भएर उता गएपछि हामीले चाहिँ हाम्रो अन्टीको छोरी
बिरमा पछि विनिता है, पुरै रेडी गरेर बस्नु। यसलाई उठाइदेऊ, उठाइदेऊ।
विनितालाई उठायौँ। उसलाई चाहिँ खासै नाच्न आउँदैन, एकदम लजाउँछ पनि, त्यही पनि तिजको दिन नाच नाच भनेर कर गऱ्यौँ। आज चाहिँ यहाँ अन्टी पनि आउनु भएको छ। बाबुलाई काखमा लिएर उता बस्नुभएको, छेउमा बस्नुभएको मेरो बुवाको दिदी कान्छी फुपू, अनि त्यसपछि बाबु काखमा लिएर बस्नुभएको मेरो अन्टी, आमाको एकमात्र बहिनी माइततिर।
एक्लै नाच्न अप्ठ्यारो लाग्छ।
अनि यता फेरि विनितालाई एक्लै अप्ठ्यारो लागेर फेरि मेरो नानी दिदीको छोरी सुनिता पनि नाच्दैछिन्। हेर्दै गर्नुहोस्, गाउँघरमा यस्तै हो तिजमा।
नाच्ने।
पालै पालो नाच्ने क्रममा अब फेरि पालो आयो हाम्रो साइल दिदीको। हामीले चाहिँ साइल दिदीलाई मायाले भुन्टी भन्छौँ, मान्छे पनि एकदमै डल्ली डल्ली प्यारी छे।
ल ल ल, छिटो छिटो छिटो।
अब चाहिँ दिदी नाच्दैछ। विनिताले चाहिँ फेरि आफूलाई मात्रै अप्ठ्यारो लागेर दिदीलाई पनि उठाइ।
फुपू गीत गाइदिनु न, मैले पुरानो गीत गाउनु भएर यहाँ भिडियो गरेको छु क्या।
विनिता चाहिँ मेरो बहिनी हो, तर मभन्दा एकदमै ठुली छे। अब साइल दिदी त्यसै गरी विनिता दुवैजना मिलेर नाच्दैछन् गाउँमा।
कागजको चिरपट्ट भन्ने गाउनु न
अनि त्यसपछि हाम्रो हजुरआमा हिँड्न नसक्नु भएको कारणले सबैजना वरपरको दिदीबहिनीहरू हाम्रैमा जम्मा हुनुभएको थियो।
फुपू, कागजको चिरकट्ट भन्ने गाउनु।
एकदमै रमाइलो भयो भन्नुपर्छ अहिले सालको तिज।
शरण। ल है, ल है।
अब नाच्ने पालो चाहिँ हाम्रो आमाको अन्टीको आएको छ। आमाको अन्टी भन्न आयो, सरी, मेरो अन्टी आमाको बहिनी। अन्टी पनि कहिल्यै नाच्नुहुन्न, हाम्रो आमा चाहिँ अलिअलि नाच्नुहुन्छ अनि अन्टी चाहिँ कहिल्यै नाच्नुहुन्न। अन्टीलाई चाहिँ हामीले कर गरेर नचायौँ भने मात्रै नाच्नुहुन्छ।
कागजको चिरकटले जान्नभरिलाई, कागजको चिरकटले जान्नभरिलाई।
अब चाहिँ अन्टी नाच्दै हुनुहुन्छ फेरि।
ल है, ल है। सालीको डान्स देखेर क्या हाम्रो बुवा कता गयो? सालीको डान्स देखेर क्या बुवा गयो?
ओहो, आउनु त भिनाजु।
ल है, ल है। उहाँ चाहिँ हाम्रो जेठी फुपू बोही भित्र हुनुहुन्छ, भित्रबाट हेर्नु भएको छ। हजारको साडी या मेरो ए सेती खोला छेकी छेकी रुन्छु भरिलाई, सेती खोला छेकी छेकी रुन्छु भरिलाई। ल है, ल है। तिमी र म त हुटिङ गरौँ न।
अहिले चाहिँ उता पल्लो घरको दिदी पनि आउनुभयो अनि ठुली आमा पनि आउनुभयो। त्यसै गरी हाम्रो दिदीलाई हाम्रो अन्टीले चाहिँ नाच्नु नाच्नु भनिरहनु भएको छ।
दिदी नाच्नु नाच्नु।
दिदी फेरि अन्टीको भान्जी पर्नुहुन्छ, अहिले चाहिँ हाम्रो गाउँमा बस्नुहुन्छ, पहिला चाहिँ पहाड बस्नुहुन्थ्यो। उहाँ पनि नाच्दै हुनुहुन्छ। हाम्रो साइलीलाई नाच्ने धोको पुगेकै छैन।
अलि अगाडि नाच्नु न, कहाँ पछाडि गएर।
अहिले चाहिँ लास्ट लास्टमा सबैलाई रहर लाग्छ भने जस्तै धेरैजना उठ्नु भएको छ नाच्न। उता मेरो प्यारो भदै अनुजले मादल बजाइराखेको छ भन्ने भाउजूले गीत गाइराख्नु भएको छ। पहेँलो साडी लाएर छेउमै बस्ने मेरो भाउजू, ठुलबुवाको बुहारी, अनि छेउमा बस्ने चाहिँ भदै।
सानो सानो काँकरीको बिरुवा पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई।
अब के अरे? नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। उठेर बसेर हुन्न के भयो त बाबु? अब के गीत हो कि? ए फेरि भेट कहाँ हो, आजै रमाइलो भाव, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। हे दुई दिनको चोला बगे जस्तै खोला, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। दिदी, अब एउटा यस्तो त्यो ठाडो।